आज कति दिन भयो? अब कति दिन रह्यो? र आज देशना गर्दै आएको 6 दिन भयो। हिजोको देशना कहाँनिर पुगेको थियो? पानी पिएर पर्खिन पर्यो नि। भगवानलाई एक देवताले प्रश्न गरेका थिए। भगवानलाई ओघतरण सूत्र भन्ने आउँछ यो संयुक्त पालीमा। ओघतरण, ओघ भनेको भुमरी, ओघ भनेको भुमरी, सागरको भुमरी। अहिले सागर समुद्र भन्ने कति छन्? 4 समुद्र। कति छन्? अहिले 4 समुद्र जस्तो यो भुमरीबाट जाति जरा व्याधि मरणको भुमरीबाट कसरी चाहिँ छुटकारा हुनुभयो, यो भवसागरबाट कसरी पार हुनुभयो भनेर भगवानलाई देवताले सोधेका। र भगवानले त्यसमा उत्तर दिनुभएको त अहिले सम्झिनुभयो होला नि। पौडी खेल्दै जाऊँ भने पनि बगिन्छ, केही नगरी बसौँ भने पनि पौडी खेल्दै गए पनि बगिन्छ, केही नगरी बसे पनि डुबिन्छ। म अतीतमा केही नगरिकन बस्दाखेरि पनि संसारमा चुर्लुम्मै डुबे। अति धावतै अरे, अति धावतै भन्दाखेरि पौडी खेल्दै गए पनि अति धावतै धेरै बल गरेर बेसरी पौडी खेल्दै गए तापनि त्यतिखेर पनि बगे अरे, केही नगरी बस्दा पनि डुबे। त्यही भएर रोकिने पुग्गल पनि हुन हुँदैन, अति धाव पुग्गल पनि हुन हुँदैन। अति धावती भनेको, अति भनेको त जान्नुभयो नि, राम्रो राम्रोमा अति थप्यो भने के भइगयो? अति राम्रो नि? अति भनेको धेरै नै भयो। अति धावती अरे, धावती भनेको कोसिस गरेको, बल गरेको। अति धावती भनेको धेरै नै बल गरेको, धेरै बल गर्दा पनि बगे, केही नगरी बस्दा पनि डुबे। धेरै बल गर्दा पनि केही नगरी बस्दा पनि। र म चाहिँ धेरै बल गरेर पनि होइन, केही नगरी बसेको पनि होइन। धर्म विचय, धर्मलाई मनन गरेर धर्ममा म अडिएर चाहिँ धर्मलाई आचरण गरेर धर्ममा अडिएर मध्यममा म रहँदाखेरि चाहिँ मैले ज्ञान पाएँ। भगवानले मध्यममा रहनाले के भयो? रोकिनेपट्टि पनि म बसिनँ, बग्नेपट्टि पनि गइनँ, बल गर्नेतिर पनि म गइनँ अरे, रोकिनेतिर पनि बसिनँ। रोकिने र बल गर्नेको बिचमा, रोकिने र बल गर्नेको धेरै बल गरेर पौडी खेल्दै जाँदा पनि बगे, केही नगरी बस्दा पनि डुबे। र यसमा अर्थकथाले सगाथा वर्ग संयुक्त अर्थकथामा के भन्नुभएको छ भन्दा, केही नगरी बसेको भन्ने के हो, धेरै बल गरेको भन्ने के हो? फेरि त्यहाँ अर्थकथाले त्यसलाई कसरी बुझाउनु भएको छ भन्दा, केही नगरी बसेको हो भनेको चाहिँ जसलाई चाहिँ मुक्तिको इच्छा नै छैन, मुक्तिको इच्छा नै छैन, लौकिकमा सुख सम्पत्ति पुरा भयो त्यतिका व्यक्ति पनि छन्। लौकिक सुख सम्पत्ति आफूलाई पञ्चमञ्च परिपूर्ण हुन्छ भने भयो, मुक्ति चाहिएन। मुक्तिको खोजी नगर्ने व्यक्ति, संसारमा मुक्तिको खोजी नगर्ने व्यक्ति पनि छन् कि छैनन्? संसारमा मुक्तिको खोजी नगर्ने पनि व्यक्ति छन्। र साँच्चै मुक्ति हुन, अहिले नै मुक्ति हुने इच्छा भएको व्यक्ति पनि, मुक्तिको खोजी नहुने व्यक्ति पनि, मुक्तिको खोजी नहुने व्यक्ति को हो त? फेरि खोजी हुने व्यक्ति कस्तो हो? त्यसमा हेर्दाखेरि मुक्तिको खोजी नहुने जो चाहिँ अरे कामेषु कामसुखल्लिक नियोग हो। अहिले यो धर्मचक्रमा भन्नुभएको मध्यम मार्ग, भगवानले धर्मचक्रमा मात्रै होइन धेरै ठाउँमा बताउनु भएको छ मध्यम मार्गलाई। कामेषु काम सुखल्लिक नियोग हो। पञ्च कामगुणमै पञ्च कामगुणको सुखमा तानिएर पञ्च कामगुणको सुखलाई मात्रै बल गरिएको व्यक्ति एक प्रकारको, त्यो चाहिँ रोकिने व्यक्ति। अहिले पञ्च कामगुणको भनेको घर परिवार, छोरा छोरी, पत्नी पति, धन सम्पत्ति, सलाम, टिभी, भिडियो, गाडी सबै तन्ज मन्ज बनाउनलाई मात्रै बल गर्ने, आफ्नो लागि जो क्लेशबाट मुक्ति हुन, संसारबाट मुक्ति हुनको लागि बल गरेको छैन। लौकिक सुख सम्पत्ति काम सुखतिर मात्रै तानिएको छ, दिन प्रतिदिन काम सुखमा मात्रै लागेको छ, काम सुखको मात्रै चिन्ता छ भने त्यो व्यक्ति रोकिएको व्यक्ति। रोकिएको व्यक्ति के हुन्छ अरे? रोकिएको व्यक्ति के हुन्छ? डुब्ने कहाँ हो त भन्दा अपाय, बग्ने कहाँ हो त भन्दा सुगति। बग्ने भने कहाँ हो? मनुष्यलोक, देवलोक, ब्रह्मलोक चाहिँ बगेको। के भएको? बगेको चाहिँ सुगतिमा अरे पञ्च कामगुणमा फसिँदै बगेको। डुब्ने भन्ने चाहिँ दुर्गतिमा। जब अपाय पुग्यो भनेपछि फेरि वापस आउन सजिलो छ त? वापस आउन सजिलो नभएकोले गर्दा चार अपाय चाहिँ डुब्ने ठाउँ। अलि यो मनुष्य लोकबाट, मनुष्य लोक त तपाईँ हामी क्षणिक मात्रै हो, एकछिन मात्रै हो, भोलि कहाँका टुङ्गै छैन, भोलि कहाँका टुङ्गै छैन। अब भोलि भन्ने दिन त अझै आउन थुप्रो छ। अरे अर्को जन्म भन्ने त मृत्युको छेउमै छ। भोलि भन्ने त अझै थुप्रो छ समय, अर्को जन्म भन्ने अझ नजिकै छ भन्नुभएको छ। र सुगतिमा बगेको, डुबेको चाहिँ दुर्गतिमा। र पञ्च कामगुणमा मात्रै चुप्लुङ्गै डुबेर बसेको छ भनेदेखि त्यो व्यक्ति रोकिएको व्यक्ति। किन? राम्रोमा धर्म मनन गर्नमा मुक्तिको मार्ग मनन भएन उसमा, नभएकोले गर्दा ऊ डुब्यो। अति धावती पुग्गलो, त्यो अति धावती धेरै बल गर्ने, पौडी खेल्ने, धेरै बल गर्ने भन्ने व्यक्ति कस्तो हो त भन्दाखेरि अत्त किल मथा नियोगो, अरे आफू आफूलाई दुःख कष्ट दिएर आचरण गर्ने व्यक्ति, त्यो चाहिँ बल गर्ने व्यक्ति। आफू आफूलाई दुःख कष्ट दिएर आचरण गर्ने व्यक्ति, उसलाई चाहिँ बल गर्ने व्यक्ति। के गर्ने व्यक्ति? बल गर्ने व्यक्ति। अरे बल गर्ने व्यक्ति पनि के हुन्छ? धेरै बल गर्ने व्यक्ति पनि बग्छ, केही नगर्ने व्यक्ति पनि डुब्छ। त्यसो हुँदा आफू आफूलाई दुःख कष्ट दिएर अहिले अब धेरै प्रकारका अनि योग आचरणहरू हुन्छन्, योग आचरणहरू, योगाभ्यासहरू। र कतिपय वस्त्र नलगाइकन निर्वस्त्र नाङ्गै एउटा नदीमा अनेक प्रकारले शरीरलाई दुःख कष्ट दिएर बस्ने व्यक्ति पनि छन्। हो यो यसरी बल गर्ने व्यक्ति पनि आफू आफूलाई दुःख कष्ट दिएर बल गरेकोले गर्दा त्यो पनि कुनै निर्वाणको खातिर हुँदैन। हुन्छ त? निर्वाणको खातिर भइदिन्न। र अहिले म बल गर्नेतिर जाँदाखेरि अतीत अतीतमा कतिपय आजीवक आचरण गरेका जन्म पनि छन् बोधिसत्वका। आजीवक आचरण गरेका जन्म, कोही पशु जस्तो भएर आचरण गर्ने जन्म, र कुनै जन्म कामगुणमा डुबेका जन्म पनि छन्, कुनै बल गरेका जन्म पनि छन्। र बल गर्दा पनि बगे, केही नगरी बस्दा पनि डुबे। र बग्ने र डुब्नेदेखि अलग भइएको आफूले हरदम धर्मलाई मनन गरेर शरीरलाई दुःख कष्ट केही पनि नदिकन धर्म मनन गरेर सही धर्ममा अडिएको मन हो, त्यो चाहिँ मध्यममा अडिएको। केमा अडिएको? मध्यममा अडिएको। यदि दान पुण्य गरेर अर्को जन्म यस्तो हुन पा, स्वर्गलोक जान पा, त्यो पनि बल गरेको व्यक्ति अर्को जन्मतिर बग्यो, अर्को जन्मतिर बग्यो। शील पालन गरेर पनि अर्को जन्म यस्तो हुन पा, स्वर्गलोक जान पा, कहाँ जान पा, अब मनुष्य लोकमा तन्ज मन्ज परिपूर्ण भएको व्यक्ति हुन पा, बग्यो त्यो व्यक्ति। के भयो? बग्यो। दुःखबाट छुटकारा हुनको लागि भनेर पञ्चाग्नि तापेर पानीमा डुबेर, गर्मीमा पञ्चाग्नि तापेर, जाडो महिनामा पानीमा डुबेर आचरण गर्ने व्यक्ति पनि यो पनि अति धावती पुग्गलो अरे त्यो पनि बग्ने व्यक्ति हो। के व्यक्ति हो? र बग्ने र डुब्नेदेखि मध्यमको चाहिँ के हो भने सही सत्यलाई मनन गर्दै बसिएको, सही सत्यलाई मनन गर्दै बसिएको, कुशल कर्मलाई राम्रो प्रकारले बग्ने र डुब्नेबाट अलग भइएको उद्देश्यले कार्य गर्ने व्यक्ति। यदि दान गर्दाखेरि पनि निब्बान पचय होतु, दुःखबाट छुटकारा हुने कारण बनोस्। शील पालनमा पनि दुःखबाट छुटकाराको कारण बनोस्। धम्म विचय, धर्म मननमा पनि समाधि लिँदाखेरि पनि निर्वाण प्राप्तिको समाधि, कुनै लौकिक शक्ति प्राप्त हुने समाधि होइन। लौकिक शक्ति प्राप्त हुने समाधि हुन त समाधि भनेको त शक्ति नै हो। समाधि भनेको शक्ति हो। समाधिले चित्तमा शक्ति हुन्छ। हो, यो चित्तको शक्तिले गर्दाखेरि समाधिबाट पूर्व निवासानुसति पूर्व पूर्व जन्म हेर्ने पनि हुन्छ। पर चित्त विधान अरूको चित्तलाई हेर्ने पनि हुन्छ समाधिबाट। आकाशमा उड्ने पनि हुन्छ। र रिद्धि सिद्धि शक्तिहरू पनि धेरै प्रकारको समाधिले मिल्छ, समाधि आचरणबाट मिल्छ। तर आचरण गरेको समाधि पनि कुनै शक्तिको खातिर होइन। देख्नमा एकाग्रता हुने समाधि। र खण्डको परमार्थलाई हेर्दाखेरि हेर्ने व्यक्तिमा प्रज्ञप्ति नमुचिएको रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। खण्ड कति छन्? 5 खण्ड। रूपखण्ड, वेदना खण्ड, अहिले यहाँभन्दा बढ्ता यो शरीरमा केही छ त? यहाँभन्दा बढ्ता यो शरीरमा केही पनि छैन। र जब प्रज्ञा भनेको हो नि खण्डलाई देख्नेलाई प्रज्ञा भनिन्छ। र यो प्रज्ञा मार्गमा चाहिँ हात खुट्टा ज्यान टाउको भन्ने पनि रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड हो। यो विपश्यनाले हेर्ने खण्ड। रूपखण्ड भन्दा रूप परमार्थलाई लिनुपर्छ। वेदना परमार्थ, संज्ञा परमार्थ, संस्कार परमार्थ, विज्ञान परमार्थ खण्ड। रूप प्रज्ञप्ति र रूप परमार्थ। रूप प्रज्ञप्ति भनेको अहिले यो देखिने रूप प्रज्ञप्ति, समाउँदाखेरि समाइने रूप प्रज्ञप्ति हो, आँखाले हेर्दा देखिने प्रज्ञप्ति हो। र रूप परमार्थ भनेको रूपदिखो भिक्खवे रूपम। रूपदिखो भनेको नयाँ नयाँ उत्पत्ति भइराख्ने, क्षण क्षणमै नयाँ नयाँ परिवर्तन भइराख्ने चाहिँ रूप परमार्थ हो। नयाँ नयाँ परिवर्तन भइराख्ने चाहिँ के हो? रूप परमार्थ। आँखाले देखिँदैन, समाएर समाइँदैन, ज्ञानबाट अनुभव हुने खण्ड चाहिँ रूप परमार्थ हो। त्यो प्रज्ञप्तिलाई मनन नगरिकन प्रज्ञप्तिलाई हटाएर परमार्थ खण्डलाई मनन गरेर बसेको चाहिँ त्यो व्यक्ति अडिएको व्यक्ति पनि होइन। अति धावा पुगल पनि, धेरै बल गरेर आफू आफूलाई दुःख कष्ट दिएर आचरण गर्ने पनि, आफू आफूलाई दुःख कष्ट दिएर आचरण गर्ने पनि होइन। हो, त्यो मध्यम मार्गमा चाहिँ लोभ पनि छैन, द्वेष पनि, चित्त बुझेन भन्ने पनि, चित्त बुझेन भन्ने पनि छैन, तानिने पनि छैन, चित्त बुझेन भन्ने पनि छैन। प्रज्ञप्तिको आधारबाट चित्त नबुझ्ने पनि आउँछ, तानिने पनि आउँछ। प्रज्ञप्तिमा चित्त नबुझ्ने पनि आउँछ, तानिने पनि आउँछ। र परमार्थ ज्ञान मध्यम ज्ञानमा चाहिँ त्यो चित्त नबुझ्ने भन्ने पनि छैन, तानिने भन्ने पनि, द्वेषको मार्ग पनि छैन, यता लोभको मार्ग पनि छैन। लोभ र द्वेषको बीचबाटको ज्ञानलाई मध्यम ज्ञान भनिन्छ। हो, त्यो मध्यम ज्ञानमा चाहिँ अडिएको पनि होइन, बगेको पनि, यत्तिकै केही नगरी बसेको पनि, बल गरेर बगेको व्यक्ति पनि हो। यो मध्यम मार्गमा चाहिँ निर्माण छ। भगवानले देवतालाई मध्यम मार्गमा चाहिँ निर्माण छ। अब यो ध्यानबाट हेर्दा मध्यम हेर्ने हो भने, मध्यम मार्गमा हेर्ने हो भने अहिले यहाँ समाधिमा त यो प्रज्ञप्ति सकेको हुँदैन। जब विपश्यना क्षेत्रमा गएपछि जब दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, भारी हल्का स्वभावहरू शरीरमा जो स्वभावहरू देखिन्छ, हुन त शरीरमा स्वभाव त विपश्यना गर्दा मात्रै त्यो स्वभाव छ, अरू बेला छैन भने चाहिँ होइन। शरीरमा स्वभाव त कतिखेर पनि छ। धर्म भन्ने कुरा तपाईँ हामीले जाने पनि छ, नजाने पनि, माने पनि छ, नमाने पनि, भगवानले उपदेश गरे पनि छ, उपदेश नगरे पनि। धर्म भने भगवान हुनभन्दा पहिले पनि धर्म थियो, थियो कि थिएन? धर्म त उसको नियममा ऊ छँदैछ, उसको नियममा ऊ छँदैछ धर्म। हो, यो धर्ममा विपश्यनाले हेर्ने चाहिँ के हो भन्दा यो परमार्थ स्वभाव। परमार्थ स्वभाव अहिले विपश्यना ज्ञान भएर मात्र त्यो स्वभाव उत्पत्ति हुने होइन। विपश्यना ज्ञान भए पनि त्यो स्वभाव छ, ज्ञान भए पनि।
तर विपश्यना ज्ञान भएको भनेको अरू होइन, त्यो स्वभावलाई देखेकालाई भनेको। स्वभावलाई देख्यो भने पर विपश्यना ज्ञान भयो। विपश्यना ज्ञान भनेको अरू अनौठो नयाँ कुरा केही पनि होइन। नयाँ कुरा के हो त? नयाँ केही पनि होइन। जुन परमार्थ स्वभाव छ त्यो परमार्थ स्वभावलाई देख्यो भने विपश्यना ज्ञान। भूतम भूतसो पश्यति, भूतम भए भए अनुसारकालाई हेरिदिनु, नभए नभए अनुसारलाई हेरिदिनु, अनित्य अनित्यलाई पनि हेरिदिनु, जो उत्पत्ति हुन्छ उत्पत्ति भएकालाई पनि हेरिदिनु। जो स्वभाव छ त्यो स्वभावलाई देखिएको ज्ञान, देखिएकालाई यसलाई ज्ञान भनेको। कि जस्तो छ त्यस्तै जान्यो, जानेको एउटा ज्ञान हो। त्यो जानेको ज्ञानलाई किन जानेको भन्दा विशेष गरी हेर्नाले जानेको। विशेष गरी हेर्नाले जानेकोलाई हामीले पालीमा भन्यो भने विपश्यना ज्ञान। के ज्ञान? भाषाबाट भन्यो भने विशेष गरी हेरेर जानेको, विशेष गरी हेरेर जानेको, त्यसैलाई भनेको विपश्यना ज्ञान। विपश्यना ज्ञान भने कुनै अनौठो चिज पनि, कुनै अनौठो चिज हो त? अच्छा, खण्डलाई नजानेको चाहिँ फेरि अज्ञान। अज्ञान भन्ने पनि कुनै अनौठो चिज होइन। नजानेको अज्ञान, जानेको ज्ञान, नजानेको हो। यो नजानेको अज्ञानताको कारणले लोभ पनि हुन्छ, दोष पनि हुन्छ। नजानेको कारणले लोभतिर पनि तानिन्छ, दोषतिर पनि तानिन्छ। जान्दैन बित्तिकै यो ज्ञानको आधारमा मार्ग भइरहेको हुँदा लोभ पनि छैन, दोष पनि छैन। लोभ दोषदेखि यता जानेकोले गर्दा मोह पनि छैन। लोभ दोष मोह नभएकोमा अडिएकोलाई मध्यम मार्ग। के मार्ग? मध्यम मार्ग। हुन त समाधिमा जब एकाग्र भयो भनेदेखि लोभ त्यो बेलामा छैन, दोष पनि। तर सही खण्डलाई परमार्थलाई नजानेकोले गर्दा मोह छ कि छैन? परमार्थलाई नजानेकोले गर्दा मोह छ। त्यस कारणले मध्यममा आइसकेको छैन, मध्यममा आइसकेको हो। त्यो मोहलाई, मोह भन्ने अज्ञान हो। यो अज्ञानलाई केले चाहिँ मेटाउँछ त भन्दा ज्ञानले। अज्ञानलाई मेटाउने के हो? ज्ञानले हो। यो ज्ञानलाई मध्यम मार्ग के भनिन्छ? मध्यम मार्ग। लोभ र दोषको मध्यममा छ, लोभ र दोषको मध्यममा छ। यो अज्ञानको कारणले मिथ्या दृष्टि अनेक प्रकारका हुन्छन्, 62 मिथ्या दृष्टिहरू हुन्छन् अज्ञानको कारणले। जब जान्ने बित्तिकै ज्ञान भइदिने बित्तिकै अज्ञान छैन भने मिथ्या दृष्टि पनि छ त? मिथ्या दृष्टि पनि छैन, लोभ दोष मोह पनि छैन भने त्यो बेलामा मध्यममा छ। अडिएको व्यक्ति पनि होइन, बल गरेको व्यक्ति पनि, अडिएको व्यक्ति पनि, बल गरेको व्यक्ति पनि। र हो यो मध्यममा आउनको लागि हेर्ने कहाँ हो त भने यही शरीरमा। यही शरीरमा दुःख सत्य पनि यही देख्ने हो, समुदय सत्य पनि यही शरीरमा नै जान्ने हो, निरोध सत्य पनि यही शरीरबाट नै जान्ने हो, मार्ग सत्य पनि यही शरीरमै हुने हो। भने चार आर्य सत्य खोज्नु छ भने अन्त सत्य यही शरीरमा छ, यही शरीरमा छ भने अहिले यो देखिएको यो मुस्तो प्रज्ञप्तिलाई भनेको हो त होइन। अहिले जो यहाँ दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, भारी हुने, झमझमाउने, सिल्का हान्ने कहाँ छ? शरीरमा छ, बाहिर छ त? अच्छा, त्यो झमझमाउने, सिल्का हान्ने, दुख्ने, पोल्ने, चिलाउने त्यो अहिले यो देखिएको प्रज्ञप्ति हो? अहिले यो देखिएको प्रज्ञप्ति हो त? त्यो चिलाउने परमार्थ हो। त्यो दुख्ने, पोल्ने, चिलाउने भन्ने यो स्वभाव हात खुट्टा ज्यान टाउको हो त? हात हो त? खुट्टो हो त? टाउको हो त? छाला हो त? हड्डी हो त? त्यो त एउटा स्वभाव मात्रै हो। हो, त्यो स्वभाव नै धर्म हो। स्वभाव नै जानेको नै धर्मलाई जानेको। अहिले जानेको चाहिँ के छ भन्दा चिलायो भने हात चिलायो, ज्यान चिलायो, टाउको चिलायो। गर्दा हात ज्यान टाउको भनिदिँदाखेरि जुन परमार्थलाई प्रज्ञप्तिले पहिले ढाकिदियो, प्रज्ञप्तिले ढाकिएको हुँदाखेरि आफ्नो मध्यम हुन सकेन, आफ्नो ज्ञान मध्यम हुन सकेन। मध्यम हुन सकेन भनेदेखि तपाईँ हामी मध्यम मार्गमा हिँड्ने सकेनौँ। त्यसो भए मध्यम मार्गमा हिँड्ने व्यक्तिमा सर्वप्रथम विशेष गरी समाधि भए पश्चात प्रज्ञप्तिलाई पहिले हटाउनुपर्छ। केलाई हटाउनुपर्छ?
प्रज्ञप्तिलाई पहिले हटाउन पर्छ। प्रज्ञप्ति हटाइएको छैन भनेदेखि तपाईँ हाम्रो मध्यममा अडिएको हुन्न ज्ञान। जति नै ध्यान बसे पनि मध्यममा छैन भने निर्वाण पाउन सकिँदैन। जति नै ध्यान बसे पनि मध्यममा आउन सकेको छैन भने निर्वाण पाउन सकिन्छ त? त्यसैले मध्यममा आउनको लागि कोसिस गर्नुपर्छ। यदि मध्यममा भएन भनेदेखि जब समाधि लिँदा लिँदै शान्ति हुँदै गयो, मन एकाग्र हुँदै गयो, चित्त पनि शीतल भयो, काय पनि चित्तको रूप पनि जस्तो चित्त छ त्यस्तै प्रकारको चित्तको रूप पनि सँगसँगै भएर आउँछ कि आउन? अहिले यो रूप तपाईँ हाम्रो यो रूप कर्म चित्त ऋतु आहारले बनेको छ, कर्मले बनेको छ, चित्तले बनेको छ, ऋतुले बनेको छ, आहारले बनेको छ। र पछि त होला मसिनो गरेर भनौँला। र अहिले कर्म चित्त ऋतु आहारले बनिएको रूप एउटै र एउटो अन्यमन्य जोडिएको छ, एउटै र एउटो अन्यमन्य जोडिएको छ। र चित्तको रूप भयो भने त्यसमा अरू रूप पनि सँगसँगै उत्पत्ति हुन्छन्, कर्मको रूप भयो भने पनि अरू रूप पनि सँगसँगै उत्पत्ति हुन्छन्। यिनी चार महाभूतलाई पनि छुट्याएर हुँदैन, यिनी पनि सँगसँगै उत्पत्ति हुने स्वभाव हो। चत्वारो महाभूत अन्यमन्य सहजात पचय न पचयो पठाम पालिमा। यिनी चार महाभूत पनि अन्यमन्य एक एउटाको आडमा सँगै उत्पत्ति हुने हुने। र सँगै उत्पत्ति हुँदाखेरि अब उत्पत्ति भएको भनेको नै एउटा एउटा विरोधी स्वभावले गर्दाखेरि उत्पत्ति भएको हुन्छ। जस्तो कि शीते नपि रूपति, उन्ने नपि रूपति। रूपति भनेको उत्पत्ति हुन्छ भनेको, रूप भनेको नै नयाँ उत्पत्ति हुनेलाई रूप भनेको। शीतेन चिसोले पनि अघि यहाँ विरोधी भनेको चाहिँ अब बाहिर त उसले विरोधी भनेको टन्टा झगडा जस्तो बाहिरको विरोधीलाई होइन, यहाँ खण्डको विरोधी चाहिँ यहाँ ठोकियो, नठोकिँदाको स्वभावलाई यसले विरोधी गर्यो, बुझ्नुभयो? नठोकिँदाको स्वभावलाई अहिले ठोकेकोलाई के गर्यो? त्यसो नठोकिँदाको र अहिले ठोकिँदाको यहाँ उत्पत्ति भएको मिल्छ? ठोकिने बित्तिकै यहाँ नयाँ स्वभाव भयो कि भएन? यदि यहाँ चिसो ठोकियो भने यहाँ चिसो उत्पत्ति भयो र अघि चिसो उत्पत्ति भएको थिएन, अहिले नयाँ उत्पत्ति भयो। हो, यो नयाँ उत्पत्ति भएको अहिले यो ठोकिएको स्पर्शको यो विरोधीको कारणले उत्पत्ति भयो। उत्पत्ति भएको नयाँ चाहिँ रूप हो। हो, त्यसलाई अनुभूति गर्ने वेदना, त्यसलाई सम्झिने संज्ञा, त्यो नयाँ उत्पत्ति हुनलाई तागत दिने संस्कार, त्यसलाई जान्ने चाहिँ विज्ञान। उत्पत्तिमा खण्ड कति? 5 खण्ड। अहिले उत्पत्ति भएको 5 खण्डलाई आँखाले हेर्दा देखिन्छ, समाउँदा समाइन्छ। अच्छा, उत्पत्ति भएको चाहिँ अहिले यहाँ ठोकेर उत्पत्ति भयो, हो त्यो हात हो। अहिले नयाँ उत्पत्ति भएको हात हो, नयाँ उत्पत्ति भएको छाला हो, नयाँ उत्पत्ति भएको त्यो मासु हो, नसा हो त, हड्डी हो त, यो प्रज्ञासँग केही मतलबै आएन। उसको स्वभाव उत्पत्ति भयो। हो, त्यो स्वभाव धर्मलाई जान्दाखेरि त्यसमा राम्रो गरेर उत्पत्ति भयो, उत्पत्ति भएर फेरि विनाश भयो। हो, त्यो उत्पत्ति विनाश हेर्नुहोस् त, म भन्ने जग्गा छ, मेरो भन्ने पनि कतै छ, म मेरोदेखि अलग भयो। अब त्यो उत्पत्ति भएकालाई उत्पत्ति नहो भनेर रोक्ने सामर्थ्य छ। उत्पत्ति हुने बित्तिकै के हुन्छ? नबिग्रिनको लागि रोक्न सकिन्छ। आफ्नो अधीनमा नभइएको स्वभाव त्यहाँ प्रष्ट थाहा हुन्छ बल्ल। म पनि होइन, मेरो पनि होइन, आफ्नो अधीनमा पनि। कारण जुटेर उत्पत्ति हुन्छ, कारण बिग्रिँदा बिग्रिन्छ। ज्ञानको काम के हो भन्दा उत्पत्ति भएका उत्पत्ति भए अनुसार जान्दैन, अनित्य बिग्रे बिग्रेकालाई जान्दैन, बिग्रे बिग्रेकालाई जान्दैदाखेरि म नभएर बिग्रियो, मेरो नभएर बिग्रियो, म पनि होइन, मेरो पनि होइन। कुनै सत्ता प्राणी हो त त्यो? कुनै सत्ता प्राणी पनि एउटा स्वभाव मात्रै छ। हो, त्यो स्वभावलाई नै भनिन्छ धर्म। धर्म भनेको नै स्वभाव, धर्म भनेको नै त्यो धर्मलाई राम्रो गरी ज्ञानले मनन गर्दै हेर्नलाई अब त्यो स्वभावलाई यहाँ जतिखेर पनि स्वभाव त छ नि, अहिले घरि चिलाउँछ, घरि दुख्छ, घरि पोल्छ, घरि झमझमाउँछ, घरि सिल्का हान्छ, अहिले यो प्रष्ट देखिने। जब समाधि प्रज्ञा तेज हुँदै गएपछि त कतिखेर हेर्ने होला, कतिखेर उत्पत्ति हुन्छ होला भन्ने नै छैन। आकाशबाट पानी बर्सिँदाखेरि आँगनमा पनि पानी अलिअलि जमेको छ, पानी एकनास बर्सिरहेको छ भने त्यो पानी जमेको ठाउँमा पानी थोपा चुँदाखेरि त्यो पानी कस्तो हुन्छ? पानी यस्तो भुलुक भुलुक उम्ले जस्तो हुन्छ कि हुन्न? यो शरीरमा कतिखेर पनि सोही मुताबिक परिवर्तन भइरहेको छ। जब त्यो समाधि प्रज्ञा तेज जस्तो कहाँ हेर्ने हेर्ने जताततै उत्पत्ति विनाश मात्रै छ। जब त्यो उत्पत्ति विनाश मात्रै देख्दाखेरि भएछ बिग्रेछ भएछ बिग्रेछ, ज्ञानले आफै अनुभव गर्दै जान्छ त्यसको। यो अनित्य हो त, कतै केही काम नलाग्ने दुःख हो त। दुःख भन्नाले कतै केही काम नलाग्नेलाई के भनिन्छ? दुःख। दुखेर दुःख हो त। कोही कोहीले भन्नुहुन्छ ध्यान शिविरमा शिविर चढेका 10 दिन शिविर सकियो, दुःख सक्यो भन्नुहुन्थ्यो, साँच्चै हो त। कसरी? बस्नलाई बहुत दुःख छ, बस्नलाई बहुत दुःख छ, त्यो दुःख छ र दुःख सक्यो हो। त्यो दुःख त योगीले होइन, सबैले जान्दछन् कि जान्दैनन्? टाउको दुख्यो भने दुःख, ज्यान दुख्यो भने दुःख, त्यो त बाहिरै दुःख हो, त्यो त दबाई गर्न हुने दुःख हो, दबाई गर्न हुने दुःख हो। अहिले खुट्टा यसरी पलेटी मारेर बसिएको छ र दुख्यो, दुःख भयो भने खुट्टा यस्तो पसारिदिने भने के हुन्छ? सन्चो हुन्छ। दबाई भयो कि भएन? जुन यो संस्कार दुःखलाई दबाई गर्न हुन्छ, दबाई गर्ने समय पनि छ त। त्यो त उत्पत्ति भयो भन्ने बित्तिकै विनाश हुन्छ, भयो भन्ने बित्तिकै विनाश हुन्छ, विनाश हुने बित्तिकै फेरि नयाँ उत्पत्ति हुन्छ। विनाश भएर नयाँ उत्पत्ति भएन भने त लानु पर्यो जानकारी। अहिले नयाँ उत्पत्ति भएकोले बाँचेको हो तपाईँ हामी। अहिले यो पञ्चस्कन्ध उत्पत्ति भयो, यसले बाँच्यौँ, यो बिग्रियो, बिग्रेर एकपालि मरेको मरेन, त्यसो फेरि बाँचेको किन हो भने फेरि नयाँ उत्पत्ति भएकोले बाँचेको, नयाँ उत्पत्ति भएकोले बाँचेको। नयाँ उत्पत्ति भयो, त्यो बिग्रियो फेरि अर्को नयाँ उत्पत्ति भयो, त्यो बिग्रियो अर्को नयाँ उत्पत्ति भयो, सबै नयाँ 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 मात्रै भइरहेको छ। र हो यो नयाँ उत्पत्ति भइरहेको, बिग्रिरहेको, उत्पत्ति भइरहेको, बिग्रिरहेको, उत्पत्ति भइरहेको, त्यसैलाई नै मनन गरिराखेर हेरिएको हो। त्यसलाई भनिन्छ बगेको पनि होइन, अति धावती भनेर दुःख कष्ट दिएर अत्तकिल मथानुयोगमा बगेको पनि होइन, डुबेको पनि, केही नगरी बसेको पनि हो त। केही नगरी बसेको कि धर्म मनन गरेको? धर्म मनन गरेकोमा आफूलाई दुःख कष्ट दिएको पनि हो त। दुःख गरेर सुख लिने पनि हो त? होइन, दुःख गरेर सुख लिने पनि होइन। अहिले धर्म मनन गर्ने यतिकै बसेर मनन गरे पनि भयो, बाटो हिँड्दै मनन गरे पनि, आराम कुर्सीमा बसेर मनन गरे पनि, बिस्तारामा सुती सुती मनन गरे पनि, कतिखेर पनि मनन गरे भएको छ। र कतिपयलाई सम्झिनु हुँदो होला, ए विपश्यना त सजिलै त रहेछ, आराम कुर्सीमा बसे पनि विपश्यना, सुते पनि विपश्यना भने त्यसरी चाहिँ नसम्झिनु होला। मनन गर्न चाहिँ विशेष हो, मनन गर्न त विशेष हो। मनन गर्न जाने त जहीँ पनि जतिखेर पनि जुन समयमा पनि हुन्छ। ठाउँमा बसी बसी पनि हुन्छ कि हुन्न? हुन्छ। ठाउँमा बसी बसी पनि किन्न बेच्न छैन यतिखेर भनेदेखि आनन्द धर्म मनन गर्दै बसे पनि, किन्न बेच्न छ भने पनि बेच्ने काम ल्याएर आफूले मनन गरे पनि हुन्छ कि हुन्न? हुन्छ। किन्नलाई पनि बेच्ने आएका छैनन् त्यो बेलामा मनन गरे पनि हुन्छ। त्यसो हो त विपश्यना भने जतिखेर पनि आफूले मनन गरे हुन्छ। विपश्यनालाई समय नमिल्ने भन्ने छैन, समय नमिल्ने भन्ने छैन। समय धेरै चाहिने चाहिँ हो जङ्गल गएर तपस्या गर्ने, ध्यान सिद्धि गर्ने ऋषिमुनिहरूको लागि चाहिँ चाहिन्छ उहाँहरूलाई समय। किनभने समाधि भन्ने कुरा मान्छेको भिडभित्र चाहिँ समाधि हुन दुःख छ, भिडभित्र हुन दुःख छ। घरमा एक घन्टा बसेर समाधि भयो भने घरबाट बाहिर निस्किने बित्तिकै समाधि रित्तिन्छ, फेरि के हुन्छ? रित्तिन्छ। अनि त्यहाँबाट कोही 10 दिन शिविर बस्यो, ज्ञानमा जान सकेन, समाधि मात्रै भयो भने हो कति राम्रो त्यतिखेर मलाई अहिले त्यस्तो भयो हुन्थ्यो जस्तो हुन्छ, कहिले हुँदैन अहिले त भन्ने पनि छन् कि छैनन्? समाधि रित्तिन्छ। जो आफूले जानेको बुझेको ज्ञान चाहिँ छापा बसेको हुन्छ, त्यो चाहिँ रित्तिँदैन। ज्ञान चाहिँ छापा बसेको हुन्छ। समाधि त एकाग्र हुन्छ, समाधि एकाग्र बिग्रिने बित्तिकै बिग्रियो, रित्यो। क्लेशमा पुग्ने बित्तिकै समाधि रित्यो। ज्ञान चाहिँ क्लेशमा पुगे पनि जुन समय पनि आफूले बुझेको, आफूले देखेको उत्पत्ति विनाश, आफूले जानेको यो खण्ड छर्लङ्ग जानेको ज्ञान चाहिँ छापा बसे चाहिँ रहन्छ त्यो।
हो, यो प्रज्ञामा पुगेको भने जतिखेर मनन गरे पनि धर्मलाई हेर्न सकिन्छ, देख्न सकिन्छ। हो, यो समाधि आचरण गर्ने जंगलमा कोही मान्छे नहुने ठाउँमा जंगलमै बसेर उस्तै परे फलफूल खाएर, किन फलफूल खान पर्यो भन्दा गाउँघर आउने भने समाधिमा बाधा पर्छ भनेर कोही मान्छेको अनुहार नदेखिने ठाउँमा बरु जंगलमा जे मिल्छ त्यही खान्छु भन्दै खाएर त्यही समाधिकै एकरो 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 मनन गरेर कतिपय कति वर्ष मनन गरेर समाधि सिद्धि भएर अब त समाधि सिद्धि भयो, गाउँघरको छेउछेउमा जान पर्यो, अमिलो नुनिलो कतै पाइन्छ कि भन्दै आउँदाखेरि गाउँघरमा आएको अलि दिनमा समाधि रित्तेर जाने पनि कति छन्, कति थिए भगवानको पाला अगाडि पनि थिए, जातकहरू धेरै आउँछन् नि। र समाधिलाई चाहिँ एकान्त धेरै चाहिन्छ, प्रज्ञालाई चाहिँ एकान्त नभए पनि प्रज्ञालाई चाहिँ हुन्छ। तर हो यो प्रज्ञाको मार्गलाई राम्रो बुझ्न चाहिँ जरुरत छ, बुझ्न चाहिँ धेरै जरुरत छ। समाधिलाई त बुझ्न बहुत सजिलो छ, एकाग्र भए समाधि। प्रज्ञालाई एकाग्रले मात्रै हुँदैन। किन भन्दा अहिले यो देखिएको, देखिराखेको, जानिराखेको यो प्रज्ञप्तिलाई कटेर जानुपर्छ। कटेर जाने भन्दा पनि यस्तो एउटा बाहिर हो त भन्दा होइन, यो शरीरमै हो। हुन त यहाँ अहिले यहाँ यो निश्चय देखिएको छ, सबै यहाँ परमार्थ मात्रै छ। परमार्थको समूहले अहिले यहाँ प्रज्ञप्ति जस्तो देखिएको। साँच्चै ज्ञानमा पुग्दा परमार्थ मात्रै छ। के छ? परमार्थ भनेको आँखाले नदेखिने चिज, हातले समाएर नसमाइने चिज परमार्थ हो। त्यो परमार्थमा त्यसैलाई मनन गर्दै गरिएको, त्यही मनन गरेर बसेकोलाई चाहिँ यसलाई भनिन्छ अत्त किलो मथा नुवेको अति धावत पुगल भएर बगेको पनि होइन, पौडी खेल्दै गएको पनि होइन, केही नगरी बसेको पनि होइन, केही नगरी बसेको पनि, केही नगरी बसेको पनि होइन। अर्थकथाले त्यसरी फेरि बुझाइदिनुहुन्छ। र अहिले अब मध्यम मार्ग भन्ने बुझ्नुभयो, आफू कता छु भन्ने पनि बुझ्नुभयो, नसोधौँ त्यसलाई चाहिँ बुझ्नु मात्रै भयो भने भयो। र यो मध्यम मार्गमा भएकोलाई चक्षु मन्त पुग्गल अरे भगवानले चक्षु मन्त पुग्गल। एक जग्गा भगवानले तीन प्रकारले देशना गर्नुभएको छ। एउटा अति धावत पुग्गल बग्ने व्यक्ति, एउटा डुब्ने व्यक्ति, एउटा चक्षु मन्त व्यक्ति। अरे चक्षु मन्त भनेको आँखा देख्ने व्यक्ति। एउटा के हो? आँखा देख्ने व्यक्ति। आँखा देख्ने भन्ने यिनी आँखालाई भनिएको होइन। भगवानले धर्मचक्रमा जब बुद्ध गयामा ज्ञान प्राप्त गरिसके पश्चात बल्ल के भन्नुभयो भन्दा चक्षुम उदपादि, चक्षुम उदपादि, बल्ल आँखा देख्ने भए। अरे देख्ने आँखा बल्ल भयो, बल्ल सही देख्ने आँखा भए। भनेदेखि पहिला त के हो? बल्ल के हो? सही देख्ने आँखा भयो। तब हामीले पनि जबसम्म यो खण्ड परमार्थलाई देखिन्न तबसम्म के हो? अन्धा भयो। चक्षु मन्त भन्ने कतिखेर भइन्छ भन्दा परमार्थलाई देख्दाखेरि बल्ल मध्यम मार्गमा आइयो भने बल्ल चक्षु मन्त पुग्गल, आँखा देख्ने व्यक्ति। आँखा देख्ने व्यक्ति भनेको ज्ञानी व्यक्ति, ज्ञानको मार्गमा आइपुगेको व्यक्ति हो। त्यो ज्ञानको मार्गमा आइपुगेको व्यक्ति बल्ल निर्वाण पुग्छ। पुब्बे अननुसुतेषु धम्मेषु चक्षुम उदपादि, ज्ञानम उदपादि, विद्या उदपादि, प्रज्ञा उदपादि, विद्या उदपादि, आलोको उदपादि। पुब्बे म भगवान हुनभन्दा अगाडि पहिला, भगवान हुनभन्दा पहिला मैले यो मार्ग, यो मध्यम मार्गमा चाहिँ यसरी चक्षुम उदपादि धर्म देख्ने आँखा भयो भन्ने कुरा, धर्म देख्ने ज्ञान भयो भन्ने कुरा, धर्मलाई राम्रो गरी जान्ने विद्या भयो भन्ने कुरा, धर्मलाई छर्लङ्ग बुझ्ने ज्ञानको उज्यालो प्रकाश भयो भन्ने कुरा मैले पहिला सुनेको थिइनँ, पहिला सुनेको थिइनँ। अहिले यो मध्यम मार्गमा आइपुग्दाखेरि बल्ल यिनी ज्ञानका आँखा पनि भए, धर्मलाई देख्ने आँखा भए, धर्मलाई बुझ्ने आँखा भए, धर्मलाई छर्लङ्ग उज्यालो प्रकाशले छर्लङ्ग जान्ने आँखा भए। पहिला यो मार्गमा यिनी आँखा हुन्छन् भन्ने व्यक्ति पनि थिएनन्। थिए त? थिए त? थिएनन्। र अहिले यो मार्गमा, अहिले यो मध्यम मार्गमा गयो भने बल्ल आँखा पनि खुल्छन्। अन्धोबाट बल्ल आँखा देख्नेमा आइन्छ, चक्षु मन्त पुग्गल भइन्छ। चक्षु मन्त भन्ने आँखा देख्ने व्यक्ति भयो भने मध्यममा आइपुग्यो। मध्यममा आइपुगेको छैन भने अन्धोमै बसेको छ।
भनेदेखि तपाईँ हामी अतीत अतीतबाट हेर्ने भने जन्म त कति बित्यो भन्ने कुरा अनुमान लाग्दैन। र त्यति बितेका जन्म हाम्रा जन्म आँखा देख्ने जन्म बित्यो कि आँखा नदेख्ने? कुनै जन्म चक्षु मन्त पुगल भयो होला? आँखा देख्ने जन्म कहिले भयो? कहिले पनि भएन। किन पहिला यदि आँखा देख्ने जन्म भएको थियो भने पहिले मुक्ति पाइसकिन्थ्यो। आँखा देख्ने जन्म नभएकोले गर्दा नि अझै मुक्तिको बाटो कता हो कता भनेर अलमल भइरहेको छ। र अहिले भगवानको शासन हुँदाखेरि अहिले यतिखेर साँच्चै आचरण गर्ने हो भने चक्षुमन्त हुन सकिन्छ। अहिले यतिखेर चक्षुमन्त हुन सजिलो छ अहिले यतिखेर, किन भन्दा भगवानको शासन छ। त्यतिखेर उपदेश गर्ने व्यक्ति पनि थिएनन्, थिए त? उपदेश गर्ने व्यक्ति पनि थिएनन्। त्यसो पहिला पहिला हामीले त्यसो भगवान मानिन्थेन त भनेर त्यसरी चाहिँ नसोध्नुहोस्। भगवान त हामीले मानिन्थ्यो, पहिला पहिलाका जन्ममा पनि भगवान त मानिन्थ्यो। त्यतिखेर कसलाई मानिन्थ्यो त भन्दा त्यो समयमा आफ्नो सम्प्रदायले जसलाई मान्ने रटना राखेका थिए तिनैलाई मानिन्थ्यो। आफ्नो सम्प्रदायले जहाँ मान्ने रटना राखेको छ त्यही मान्ने चलन त आफ्नो परम्परागत नै भएर आउँछ। जस्तै भगवानको बालामा भगवान उत्पत्ति हुनभन्दा अगाडि, सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुनुभन्दा अगाडि राजा शुद्धोधनले कसलाई मान्थे त भन्दा कालदेवल ऋषिलाई। कसलाई मान्थे? कालदेवल ऋषिलाई। पछि त्यो सिद्धार्थ कुमार जन्मिँदाखेरि त्यो कालदेवल ऋषिले नै ढोक्छन् आफ्ना छोरालाई। ओहो, हामीले मान्ने व्यक्तिले हाम्रै छोरालाई ढोक्दैछन्, राजा छक्कै पर्छन्। र पहिला कालदेवल ऋषिलाई मान्थे र अरूले कसलाई मान्थे? कसैले पुराना काश्यपलाई मान्थे, कसैले मक्कली गोसाललाई मान्थे, कसैले महावीरलाई, महावीर भनेको निर्गन्थ नाटपुत्रलाई मान्थे, कसैले बेलता नाटपुत्रलाई मान्थे, कसैले पकुद कात्यायनलाई मान्थे। र ती मान्यता पाएका भित्रमा भगवान उत्पत्ति हुनुभएको। भगवान उत्पत्ति हुँदाखेरि भगवान उत्पत्ति हुनुभयो, भगवानले स्वरूप प्रचार गर्दाखेरि भगवानलाई मान्ने त्यतिखेर कोही पनि भएका छैन। त्यही बुद्धगयामा यतापट्टिको बोधि वृक्षमा ज्ञान प्राप्त गरेर त्यही बोधि वृक्षका वरिपरि भगवान कति दिन बस्नु बिहार लिनुभयो? 7 सत्ते 49, 7 सत्ते 49 दिन, 7 दिन 7 दिन 7 दिन 7 हप्ता, 7 हप्ता भगवान त्यहाँ बिहार लिनुभयो। र यतापट्टि भगवानले ज्ञान प्राप्त गरेको ठाउँ छ, यतापट्टि अर्को पिपलको बोटो छ, त्यहाँ बाख्रे हरदम आउँथे, बाख्रा चराउने पार्टीहरू हो। त्यो बरको वृक्षलाई, उतापट्टिको बरको वृक्षलाई नै बाख्रा चराउने बर भनेर नाम त्यहीँ रटना भइरहेको थियो। यता भगवान हुनुहुन्छ, यता बाख्रा चराउने हुन्छन्। बाख्रा चराउनलाई चाहिँ गोठाला भनेको के भन्ने? गाई चराउन त गोठाला हुनुहुन्थ्यो, बाख्रा चराउनलाई चाहिँ र गाईलाई त गो भन्छ नि त पालीले, गोठाला। र यता बाख्रा चराउनेहरू यहाँ हुन्थे। यही भगवान हुनुहुन्छ तर भगवानलाई चिन्दैनन्, भगवानलाई पनि चिन्दैनन्, जान्दैनन्, वास्ता पनि छैन। कसैले आएर भोजन दान गर्ने भने पनि भोजन दान गर्ने पनि थिए त थिएनन्। यही भगवान हुँदा यहीँको यहीँ पनि छोडिने व्यक्तिहरू थिए त्यतिखेर भगवानलाई जान्न नसक्दाखेरि। र अहिले शासन छ भगवानको, तब हामीले भगवानलाई नभेटे पनि शासन छ। र यसमा महाकाश्यपको भनाइ अनुसारले हेर्ने हो भने पहिला भगवान हुनुहुन्थ्यो र भगवान परिनिर्वाण हुनुभयो भनेर हामी अहिले चित्त दुखाउने काम छैन। अहिले भगवान झन् धेरै हुनुहुन्छ, हामीले त्यसरी बुझ्न पर्छ। अहिले भगवान कसो हो? भगवान कति हुनुहुन्छ? महाकाश्यपले भन्नुभएको कुरामा पहिला भगवान एक हुनुहुन्थ्यो र भगवानका उपदेश अब हामीले अब भगवानले देशना गरेको ठाउँमा, उपदेश गरेको ठाउँमा जान पाउँदो र त्यही सामुमा भएको बेला मात्रै हामीलाई सुन्ने मौका थियो। कहिले अब कहाँ देशना गर्नुहुन्छ, कहिले कहाँ, कहिले राजगृहमा, कहिले श्रावस्तीमा, कहिले वैशालीमा, कहिले कुशीनगरमा, कहिले कपिलवस्तुमा, यसरी भगवान भ्रमण गरी गरी धर्म उपदेश गर्नुहुन्थ्यो। सधैँ पनि भगवानको साथमा हिँड्न मौका पाइने थिएन। र अनि जतिखेर पनि भगवानको साथमा हिँड्छु भनेर पनि हुँदैन। अब लाखौँ भिक्षु हुनुहुन्छ, सबै भगवानका पछि लागेर पनि भएन। भगवान राजगृह जाँदा सबै राजगृह गयो भने अब 8-10 लाख भिक्षु जाने भने कसले खिलाउने? बाँडिएर बस्नु पर्यो। अनि ऊ पनि जान खोज्छ, अर्को पनि जान खोज्छ। आफू आफूले धर्म मनन गर्दै अब त्यसरी आफू आफूले एक एकमा नाले मुख राख्न पर्यो। के गर्नु पर्यो? नाले मुला नेपालले के भन्ने? बुचकारी हुन पर्यो। एक एकमा के हुन पर्यो? बुचकारी हुन पर्यो। र त्यतिखेर भगवानको उपदेश मौकाले मात्रै सुन्न पाइन्थ्यो र धेरै सुन्न मौका पर्ने थिएन, किन आफू भगवानको साथमा हुन नपाएकोले गर्दा। र भगवानले पनि अन्तिम परिनिर्वाण हुने बेला भन्नुभएको छ कि हे आनन्द, म भगवान परिनिर्वाण भए पश्चात पनि मम चयन मेरा पछि चाहिँ तिमीहरूको लागि सत्ता गुरु चाहिँ अहिले जो देशित पञ्जापित धम्म मैले देशना गरेको, मैले प्रगति गरेको धर्म नै तिमीहरूको लागि गुरु बन्नेछन्। अहिले यतिखेर त म गुरु भएको छु भने म परिनिर्वाण भएपछि तिमीहरूको लागि गुरु चाहिँ मेरा उपदेश गुरु हुन्छन्। भन्दा भगवानका उपदेश धर्मखण्ड सबै कति छन्? 84,000, 84,000 भगवानका उपदेशहरू छन्। भने अब धर्मखण्ड एउटा एउटा धर्मखण्ड एक एक बुद्ध हुनुहुन्छ, हामीले त्यसरी बुझ्नुपर्छ अरे महाकाश्यपले। एउटा खण्ड एक बुद्ध भनेपछि 84 खण्ड चाहिँ 84 बुद्ध। भगवान थोरै कि धेरै? 84 भगवान हुनुहुन्छ। त्यसो भए हामी चिन्ता गर्नु पर्दैन, भगवान हाम्रो लागि सामान्य नै हुनुहुन्छ। भगवानका उपदेशहरू हाम्रो लागि भगवान नै हो। त्यसो भए सबै उपदेशहरू के के गर्नुभएको उपदेश आनन्द, तिमीले सूत्र अभिधर्महरू सबै तिमीले यहाँ बिन्ती चढाऊ। उपालीले तिमी विनयमा यता अग्र पाएका हुनाले विनय जति भगवानले के के उपदेश गर्नुभएको छ सबै तिमीले यहाँ बिन्ती चढाऊ। भगवानका उपदेश एउटै नछोडिकन हामीले यहाँ जम्मा गरेर सबैलाई मनन गरेर सबै बाँड्न पर्छ।